ल, आजको टपिक, आज हामी चाहिँ VB.NET कै नोटबाट सुरु गर्दैछौँ। अगाडिको प्रिलिमिनरी कुराहरू छ, अगाडिको मैले भनिसकेको छु। VB.NET सिन्ट्याक्सभन्दा अगाडि स्ट्रक्चर, प्रोग्रामको स्ट्रक्चरबाटै सुरु गरेँ। यो हामीले क्लासमा पढ्ने बेला चाहिँ पढिसकेका हो, तर भए पनि अझै डिटेलमा होस्, अझै तिमीहरूले यो भिडियोमा पनि हेर भनेर मैले चाहिँ यसलाई फेरि अब VB.NET को हेलो वर्ल्ड इक्जाम्पल छ। यहाँनिर हेलो वर्ल्ड प्रोग्राम चाहिँ हामीहरूले लेख्न सक्छौँ। जस्तो हैन, VB.NET मा के के हुन्छ त भन्दा नेम स्पेस डिक्लेयर गर्न सक्छौँ हामीले, यसमा क्लास अथवा मोड्युल बनाउँछौँ, अनि त्यसपछि त्यो भित्र चाहिँ एक अथवा एकभन्दा धेरै प्रोसिड्योर्सहरू हुन्छ, भेरिएबलहरू हुनसक्छ र मेन प्रोसिड्योर जहिले पनि प्रोग्रामको एक्जिक्युसन चाहिँ मेन प्रोसिड्योरबाट हुन्छ, त्यो मेन प्रोसिड्योर हुन्छ यहाँनिर, र स्टेटमेन्ट र एक्सप्रेसनहरू हुन्छ हैन। स्टेटमेन्ट्सहरू भयो, राइट गर्ने स्टेटमेन्ट है, क्यालकुलेसन गर्ने स्टेटमेन्ट्सहरू, एक्सप्रेसन्सहरू हुन्छ भने लास्टमा चाहिँ कमेन्ट हुन्छ, जुन चाहिँ हामीहरूले सिङ्गल कोटले चाहिँ कमेन्ट दिने गर्छौँ। अब हेर्न सक्छौँ यहाँ तिमीहरूको फर्स्ट प्रोग्राममा के छ भनेर इम्पोर्ट्स हैन, यहाँनिर कन्सोल एप्लिकेसन क्रिएट गर्दैछौँ। इम्पोर्ट्स सिस्टम मोड्युल, मोड्युल 1 हैन, this program will display hello world, hello world भनेर डिस्प्ले गर्ने रहेछ। अनि sub main console dot write line hello world अनि कन्सोल डट रिड की भनेर यहाँनिर हेलो वर्ल्ड मात्रै प्रिन्ट गर्ने प्रोग्राम भयो। यसलाई मैले भिजुअल स्टुडियोबाट गरेर देखाउँछु यो प्रोग्रामलाई हैन। यहाँनिर फाइलमा गएर न्यूमा गएर प्रोजेक्ट गऱ्यौँ भने हामीले कस्तो विन्डोज फर्म एप्लिकेसन हो कि कन्सोल एप्लिकेसन हो कि क्लास लाइब्रेरी हो कि हैन, कस्तो टाइपको एप्लिकेसन हो त। अहिले हामीहरूले कन्सोल एप्लिकेसन नै गर्दैछौँ है। सुरुमा सिक्नको लागि चाहिँ कन्सोल एप्लिकेसन नै हुन्छ र त्यही कन्सोल एप्लिकेसन नै सिक्दैछौँ। र यति काम चाहिँ अटोमेटिकली भएर आयो कि हेर, कोड जति एकदमै कोड चाहिँ कम लेख्नुपर्छ यहाँनिर हैन। त्यही भएर हामीहरूको मोड्युल 1 भनेर आइहाल्यो। यो कमेन्ट मात्रै हो। कमेन्टलाई हामीले कसरी लेख्छौँ, फर्स्टमा कमेन्टबाट सुरु गरौँ हैन। कमेन्टलाई चाहिँ हामीहरूले सिङ्गल कोटमा, यसरी सिङ्गल कोटमा this is comment which is not executed, not EXECUTED, executed भनेर लेखेँ हैन। अब यसलाई म कन्ट्रोल ए गर्छु, त्यसपछि कन्ट्रोल सिफ्ट अनि क्याप ग्रेटर देन साइन प्रेस गरेँ भने यहाँनिर चाहिँ टेक्स्टको फन्ट चाहिँ अलिकति ठुलो देखिन्छ। मैले एरर स्पेसलाई चाहिँ हटाएँ हैन। यहाँनिर आउटपुट यिनीहरूलाई चाहिँ अलिकति वर्किङ स्पेसलाई मैले ठुलो बनाउँदैछु। ल हेर, this is comment which is not executed, यो चाहिँ एक्जिक्युट हुने होइन, कमेन्ट मात्रै हो। त्यसपछि हामीले के गर्नु पर्यो, यहाँनिर कन्सोल डट राइट लाइन र कन्सोल डट रिड की भन्ने दुईटा चाहिँ छ। पहिले सुरुमा कन्सोल डट राइट लाइन मात्रै गरेर हेरौँ है। Console dot write line semicolon छैन हेर, यो इन्टरप्रिटेड ल्याङ्ग्वेज हो, भिभी भिजुअल बेसिक भनेको इन्टरप्रिटेड ल्याङ्ग्वेज हो, जहाँनिर चाहिँ हामीहरूलाई सेमिकोलनले इन्ड गर्नु पर्दैन, कर्ली ब्राकेटहरू पनि यहाँनिर तिमीहरूले देख्दैनौ। ल अब रन गर्छु म प्रोग्रामलाई, झट्ट आउटपुट देखेर जानुपर्छ। हेरे झट्ट आउटपुट देख्यो अनि गइहाल्यो कि। किन गयो त भन्दाखेरि त्यहाँनिर त्यसलाई हामीले एकछिन पनि पज गर्नको लागि कुनै की नदाबेसम्म पज होस्। जस्तो कन्सोल डट राइट लाइन भने त एकदमै छोटो कोड भयो, त्यो छोटो कोड भएको कारणले गर्दा एकैछिनमा गइहाल्छ त्यो है। कन्सोल डट रिड की हेरौँ, अब त्यो console dot read key use गऱ्यौँ भने कुनै की प्रेस नगरेसम्म त्यो वेट गरिराख्छ है। अब स्टार्ट गरेँ मैले, हेर हेलो वर्ल्ड भनेर आयो, मैले इन्टर प्रेस गर्छु, त्यसपछि गयो यो। अब यहाँनिर के छ त भन्दाखेरि हामीहरूले एउटा मोड्युल बनायौँ, मोड्युल 1 भन्ने एउटा मोड्युल छ हैन। लास्टमा चाहिँ त्यही मोड्युललाई चाहिँ इन्ड गरेका छौँ। यो एउटा मोडुलर प्रोग्रामिङ ल्याङ्ग्वेज पनि हो, VB object oriented programming language पनि हो, इभेन्ट ओरिएन्टेड पनि हो। धेरै कुरा चाहिँ हामीले यसमा भन्न सक्छौँ। त्यसपछि प्रोग्रामको एक्जिक्युसन जहिले पनि जाभामा पनि मेन प्रोग्रामबाट हुन्थ्यो, यहाँनिर पनि मेन जाभामा पनि मेन मेथडबाट हुन्थ्यो भने यहाँनिर पनि मेनबाटै हुन्छ है। तर मेन पनि के त भन्दाखेरि यसलाई चाहिँ सब प्रोसिडियर भन्छौँ कि हामीले। मेन भन्ने एउटा सब प्रोसिडियर हो, सब र इन्ड सबले चाहिँ त्यसलाई क्लोज गर्छौँ, सबबाट स्टार्ट गर्छौँ, इन्ड सबले चाहिँ क्लोज गर्छौँ। र क्यापिटलमा मेन लेख्यौँ, कर्ली ब्राकेट लेख्यौँ, अरू केही लेख्नु पर्दैन। यो सजिलो पनि छ, जाभाभन्दा सजिलो छ है भिभी चाहिँ। कन्सोल डट राइट लाइन है, यो कन्सोल भन्ने चाहिँ यो सिस्टम भन्ने भित्र डिफाइन गरेको छ।
र राइट लाइन भन्ने मेथडले के गर्छ त भन्दाखेरि यहाँनिर जुन टेक्स्ट लेख्छौँ, जस्तै यहाँनिर लर्निङ जावा लेख्न लागेको छु, VB is VB.NET नै लेखौँ है, .NET is fun भनेर मैले लर्निङ VB.NET is fun भनेर लेखेँ। अब यही जे लेख्छौँ हामीहरूले त्यही नै त्यहाँनिर डिस्प्ले हुन्छ। र रिड कीले के गर्छ त भन्दाखेरि त्यसले कुनै की प्रेस, हामीहरूले केही की प्रेस गऱ्यौँ भने बल्ल चाहिँ त्यो चाहिँ एउटा की चाहिँ प्रेस गर्यो भन्ने बुझ्छ अनि इन्ड सबमा जान्छ है। अब यसलाई म सेभ गर्छु, फेरि स्टार्ट गरेर हेरौँ, रन गरेर हेर लर्निङ VB.NET is fun भनेर कमान्ड विन्डोमा आयो। मैले त्यो चाहिँ कमान्ड लाइन जुन कालो र सेतो स्क्रिन के अरे सेतो अक्षरले कालो स्क्रिनमा जुन हुन्छ त्यो चाहिँ मैले डिसेबल गरेको छु, कलर चेन्ज गरेको छु, त्यही भएर त्यस्तो आएको। यो हामीहरूको फर्स्ट प्रोग्राम भयो हेर है। अब हेलो वर्ल्ड भन्ने त आयो होइन, हामीहरूले प्रोग्राम पनि गरेर हेऱ्यौँ। अब यहाँनिर के के छ त, यहाँनिर एउटा लाइन हामीहरूले लेखेनौँ, हेर्न सक्छौँ इम्पोर्ट्स सिस्टम भन्ने, यो बाई डिफल्ट नै भइहाल्छ, एकचोटि राखेर हेरौँ होइन। यो इम्पोर्ट सिस्टम भन्ने जुन लाइन छ यो लाइन चाहिँ हामीहरूले नलेखे पनि अटोमेटिकल्ली चाहिँ इम्पोर्ट भइहाल्छ होइन, यो लेख्यौँ भने पनि केही फरक पर्दैन, हेर्न सक्छौँ त्यही नै हो है। यो चाहिँ VB.NET किनकि हामीहरूले आइडी युज गरिरहेका छौँ, आइडीले अटोमेटिकल्ली थाहा पाउँछ होइन। यसैलाई कमान्ड लाइनबाट गऱ्यौँ भने चाहिँ थाहा हुँदैन, यसैलाई हामीले कमान्ड लाइनबाट गऱ्यौँ भने त्यहाँनिर नगर्न सक्छौँ होइन। नरेश गिरी सर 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 भएको छ, के भयो के भयो नरेश? कहाँ गयो त्यो? अन छ त माइक, भन न। ल अब हेरौँ है, कन्टिन्यू गरौँ, केही रहन्छ उसको प्रब्लम। ल त्यसपछि हाम्रो यहाँनिर के भइराखेको छ हेरौँ। जस्तो हेलो वर्ल्ड भनेर चाहिँ हामीले देखाइहाल्यौँ। फर्स्ट लाइन भनेको के हो त, प्रोग्रामको फर्स्ट लाइन भनेको इम्पोर्ट स्टेटमेन्ट हो, जसले चाहिँ सिस्टम भन्ने नेम स्पेसलाई होइन, हामीले नेम स्पेसभित्र धेरै चिजलाई डिफाइन गर्न मिल्छ र त्यही सिस्टम भन्ने नेम स्पेसलाई चाहिँ यहाँनिर इम्पोर्ट गरे हो। जावामा पनि हामीहरूले प्याकेजलाई इम्पोर्ट गर्थ्यौँ होइन, त्यस्तै यहाँनिर नेम स्पेसलाई इम्पोर्ट गऱ्यौँ है। यो जावामा चाहिँ प्याकेज बनाएर राख्छौँ भने यहाँनिर जुन तिमीहरूले C# होस् अथवा VB.NET होस्, यिनीहरूमा चाहिँ हामीहरूले नेम स्पेस बनाएर राख्छौँ। त्यही नेम स्पेसलाई चाहिँ के गर्नुपर्ने हुन्छ, इम्पोर्ट गर्नुपर्ने हुन्छ। नेक्स्ट लाइनमा के गरेको छ त भन्दाखेरि मोड्युल डिक्लेयर गरेको छ, मोड्युल अनि मोड्युल 1 होइन। VB.NET चाहिँ कम्प्लिटली अब्जेक्ट ओरिएन्टेड हो, त्यही भएर सबै प्रोग्राममा चाहिँ के त भन्दाखेरि मोड्युल हुनुपर्छ है। Must contain a module of a class that contains the data and procedures that your program use। त्यही भएर हामीहरूले मोड्युलभित्र चाहिँ होइन सबै चिज चाहिँ मोड्युलभित्र हुन्छ। यहाँनिर यो अब्जेक्ट ओरिएन्टेड प्रोग्रामिङ हो। अब्जेक्ट ओरिएन्टेड प्रोग्रामिङमा त अझै अरू केही पनि हुन्छ त भन्दा त्यहाँनिर डाटा हुन्छ र त्यहाँनिर प्रोसिडियर्सहरू हुन्छ, जसलाई हामीहरूले मेथड्स पनि भन्छौँ है। क्लासेस और मोड्युल्स, क्लासेस अथवा मोड्युलहरू generally would contain more than one procedure। धेरै जसो केसमा चाहिँ एकभन्दा धेरै प्रोसिडियरहरू चाहिँ क्लासमा पनि हुन्छ र मोड्युलमा पनि हुन्छ। र प्रोसिडियरहरू के हो त भन्दाखेरि एक्जिक्युटेबल कोड हो होइन, जसको सर्टेन बिहेभियरहरू हुन्छ। प्रोसिडियर भनेको हामीहरूले जुन मेथड भनेर पढ्थ्यौँ जावामा, त्यही यहाँनिर प्रोसिडियर हो। र प्रोसिडियर कस्तो कस्तो किसिमको हुनसक्छ, फङ्सन प्रोसिडियर हुनसक्छ, सब प्रोसिडियर हुनसक्छ, सब मेन लेखा जस्तै के है। त्यसै गरी अपरेटर हुनसक्छ, गेटर सेटर हुनसक्छ होइन, ह्यान्डलर हुनसक्छ, एड ह्यान्डलर, त्यसै गरी रिमुभ ह्यान्डलर हुनसक्छ, इभेन्टहरू राइज गर्ने हुनसक्छ। यहाँनिर धेरै चिजहरू छन्, यिनीहरूको बारेमा अहिले बुझ्दैनौ भने पनि केही छैन, त्यो हामीले युज गर्दै गएपछि तिमीहरूले बुझिहाल्छौ है। अनि अर्को लाइनमा हेर्न सक्छौ this programme भनेर जुन सिङ्गल कोटमा लेखाएको छ, यो भनेको कमेन्ट हो कि जुन हामीहरूले प्रोग्राममा हेऱ्यौँ, प्रोग्राममा चाहिँ यहाँनिर सिङ्गल कोट जुन दिएर, सिङ्गल एपोस्ट्रफ दिएर त्यहाँनिर हामीहरूले this is comment which is not executed, यो कमेन्ट हो। र यसको जुन इन्टरप्रिटर छ त्यो इन्टरप्रिटरले पनि के बुझ्छ त भन्दा सिङ्गल कोट देख्ने बित्तिकै यो चाहिँ कमेन्ट हो है, यसलाई एक्जिक्युट गर्नु पर्दैन भन्ने बुझ्छ। So this is comment. र त्यसपछि अब नेक्स्ट लाइनमा छ हामीहरूको मेन प्रोसिडियर। हेर है, जहाँनिर हामीहरूले मेन सब अनि मेन लेखेर ब्राकेट लेखेका हुन्छौँ, त्यो चाहिँ मेन प्रोसिडियर हो, जहाँबाट चाहिँ जहिले पनि प्रोग्रामको एक्जिक्युसन चाहिँ त्यहीँबाट स्टार्ट हुन्छ, मेनबाट स्टार्ट हुन्छ। जावामा पनि मेन थियो, सीमा पनि मेन थियो, C++मा पनि मेन थियो, हामीहरूलाई थाहा छँदैछ। र मेन प्रोसिडियरभित्र हामीहरूले console.write line hello world देख्छौँ।
यहाँनिर हेर्न सक्छौ तिमीहरूले console dot write line learning VB is fun भन्ने देख्यौँ। त्यो लर्निङ भिबी is fun जुन हामीहरूले देखेको छौँ हैन, त्यो चाहिँ कहाँ छ त भन्दा हैन, अब त्यो भनेको कन्सोल डट राइट लाइन भन्ने मेथड हो। कन्सोल क्लासभित्र कन्सोल भन्ने एउटा क्लास छ हैन, जुनलाई चाहिँ सिस्टम भन्ने हामीहरूको नेम स्पेसभित्र राखेको छ। अगाडि भनेको थिएँ, तिमीहरूले हेर्न सक्छौ यहाँ यी सिस्टम भन्ने के हो त भन्दाखेरि सिस्टम भन्ने नेम स्पेसभित्र, त्यो नेम स्पेसभित्र एउटा क्लास छ हुन्छ, क्लास बनाइदिया हुन्छ, अलरेडी बनाएको हुन्छ। जस्तो जावामा हामीहरूले प्याकेजहरूलाई इम्पोर्ट गर्थ्यौँ, त्यस्तै यहाँनिर प्याकेजभित्रको क्लासहरूलाई युज गर्न सक्थ्यौँ, मेथडहरूलाई युज गर्न सक्थ्यौँ। त्यस्तै यहाँनिर पहिले नेम स्पेसलाई युज गर्नु पर्यो, इम्पोर्ट गर्नु पर्यो र त्यो भित्र क्लास छ, यहाँ कन्सोल भन्ने क्लास छ। त्यो कन्सोल भन्ने क्लासको यहाँनिर राइट लाइन भन्ने के हो त भन्दाखेरि मेथड हो र त्यो राइट लाइन भन्ने मेथडलाई युज गरेर जति पनि चिजहरू हामीहरूले डबल कोटमा दिन्छौँ त्यो डबल कोटमा दिएको भ्यालुहरू चाहिँ प्रिन्ट हुन्छ, अथवा हामीहरूले त्यहाँनिर चाहिँ भेरिएबलहरूलाई पनि डिस्प्ले गराउन सक्छौँ है। यसरी चाहिँ स्क्रिनमा चाहिँ हेलो वर्ल्ड भनेर डिस्प्ले हुन्छ। त्यसै गरी हामीहरूको लास्ट लाइन छ, हेर्न सक्छौ तिमीहरूको second last line console dot read key भन्ने छ हैन। Console dot read key second last भन्दा पनि योभन्दा तल चाहिँ इन्ड सब अनि इन्ड मोड्युल छ, यो दुईटा लाइनलाई छोडिदिउँ। त्यही भएर कन्सोल डट रिड कीले के गर्छ त भन्दा यहाँनिर चाहिँ यसले चाहिँ हैन भिजुअल VS.NET युजर्सहरूलाई, जुन भिजुअल स्टुडियोको हैन अथवा डट नेटको जुन युजर छ तिनीहरूलाई चाहिँ के गर्छ त भन्दाखेरि this will prevent the screen from running and closing quickly. अघि नै हामीले त्यो नराख्ने बेला चाहिँ प्रोग्राम रन हुन्थ्यो, तुरुन्तै बन्द भइहाल्थ्यो कि, त्यही भएर प्रोग्राम चाहिँ हाम्रो रन भयो कि भएन भनेर पनि हेर्न नमिल्ने हुन्थ्यो। त्यो हेर्नको लागि चाहिँ हामीले कुनै की प्रेस नगरेसम्म चाहिँ यो चाहिँ क्लोज हुँदैन, कन्सोल चाहिँ क्लोज हुँदैन। त्यसको लागि चाहिँ रिड की भनेको केही की चाहिँ पठाइदियो भने हामीले की कुनै इन्टर गर्ने बित्तिकै प्रोग्राम सकिन्छ अनि त्यसपछि चाहिँ टर्मिनेट हुन्छ। यसरी चाहिँ हामीहरूको प्रोग्राम एउटा रन गरेर हेऱ्यौँ हामीले। Thank you.